किसानको साथी सालक किसानका लागि कसरी उपयोगी बनिरहेको छ? सालकलाई परिवर्तित मौसम र जलवायुले अथवा वातावरणले कस्तो असर गरिरहेको छ? नमस्कार, हेलो मौसममा स्वागत छ। म उषा तामाङ। मौसममा आउने परिवर्तनका कारण भइरहेका राम्रा नराम्रा प्रभाव र समाधानका उपाय लिएर आएको छु। आजको हेलो मौसममा मसँग हुनुहुन्छ डिभिजन वन कार्यालय धादिङका प्रमुख डिभिजनल वन अधिकृत एवं सालक अभियन्ता विष्णु प्रसाद आचार्य। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
मैले अन्तर्वार्ताको सुरुमा पनि भनिहालेँ, आज हामी सालकको विषयमा कुरा गर्छौँ। तपाईँको अगाडि पनि देख्न सकिन्छ, सालक लिएरै नै आउनुभएको छ भनेपछि तपाईँ सालकप्रति कति धेरै माया भाव देखाउनुहुन्छ भन्ने कुरा यहाँबाट प्रष्ट पनि हुन्छ।
सालकको मूर्ति।
सुरुमा चाहिँ अब सालक भन्ने बित्तिकै सबैले यही हो भन्ने थाहा नपाउनु भएको पनि हुनसक्छ, त्यही भएर सालकलाई चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँ?
सालक चाहिँ खास यो स्तनपायी जनावर हो। यो धेरैले अल्मलिने, यसको फिगर हेर्ने हो भने यो स्तनपायी, यसलाई चाहिँ यो अरू हो कि भन्छन्, तर स्तनपायी जनावर हो। अनि यो चाहिँ जस्तो कि एकदमै यसको विशेषता चाहिँ एउटा एकदमै मेजर कुरा थाहा पाउनुपर्ने कुरा के हो भने हामीसँग भएका जति वन्यजन्तु छन्, मतलब स्तनपायी छन्, स्तनपायीमध्ये पुरै खपटाले ढाकिएको चाहिँ यो मात्रै हो। अरू कसो सजिलो अनुमान गर्न सकिन्छ हो।
त्यही भएर पनि सजिलै अनुमान गर्न नसकिएको होला है।
त्यस हिसाबले सालक चाहिँ पुरै खपटाले ढाकिएको। यो खपटा पनि हाम्रो जुन कपाल र नङ हुन्छ नि केरोटिन, त्यो त्यसबाट बनेको पदार्थ हो यो, होइन। यो बनेको साना भुइँ जनावर, साना साना स्तनपायी जनावर हुन् यिनीहरू। र डिस्ट्रिब्युटको हिसाबबाट चाहिँ नेपाल लगायत केही एसियन देशहरूमा, अफ्रिकन देशहरूमा पनि यो पाइन्छ। र यसलाई चाहिँ यसको थप विशेषता जस्तो यसको सुँड देख्नु भएको छ, यसको जिब्रो चाहिँ लामो पातलो, जुन सर्पको पातलो जिब्रो हुन्छ नि, असाध्यै लामा 40 देखि 50 सेन्टिमिटरसम्मका लामा जिब्रो हुन्छन्, होइन। दाँत हुँदैन, होइन। अनि यो खाने चाहिँ यसले धमिरा र कमिला मात्र खाने हो। भनेपछि यो एउटा छोटकरीमा स्तनपायी जनावर हो। शरीर पुरै स्केल खपटाले बनेको हुन्छ र नेपालीमा सालक, अङ्ग्रेजीमा प्याङ्गोलिन भनिन्छ। र यसले चाहिँ यसको वासस्थान चाहिँ हाम्रो सालको जङ्गल अर्थात् चाहिँ लोल्यान्ड 2500 मिटरसम्म पाइन्छ। यदि यो दुई प्रकारका छन् नेपालमा पाइने सालकमध्ये दुई प्रकारका सालक तिर यो चाहिँ मूलत जमिन मुनि यसको अर्को वासस्थान, अधिकांश जमिन मुनि बस्छ। बेला बखतमा जस्तो कि यात्रा गर्नु पर्यो, बाहिर जानु पर्यो, खाना खोज्न जानु पर्यो, त्यो बेलामा बाहेक अरू बेला अधिकांश जमिन मुनि बस्ने।
अनि फेरि यो राति पनि हिँड्दो रहेछ होइन?
यो रातिभन्दा नक्टुर्नल जनावर भन्छ हामीलाई, खास यो रक्त राति नै हिँड्ने निशाचर, जुन हामीले निशाचर भन्छौँ नि, राति हिँड्ने जनावर हो यो, होइन। दिउँसो पनि हिँड्छ आजकल चाहिँ, फेरि ठ्याक्कै आजकल देखिन्छ बिहान बेलुका, विशेष गरी चाहिँ राति नै यसले खानेकुरा आहारा बढी खोज्छ, राति बढी एक्टिभ हुने हो। अनि बिहान पख जस्तो राति गयो खाना खोज्न, कहिलेकाहीँ बाटो अल्मलियो, ढिलो भयो भनेदेखि यो बिहान पख खेतबारीमा आइपुग्छ। अझ तपाईँ हेटौँडाको चुच्चेखोला एरियातिर जानुहुन्छ भने बिहान बिहानतिर सालक चाहिँ त्यहाँ चाहिँ संरक्षण उहाँले गर्नुभएको छ, त्यहाँको रानी सामुदायिक वन, चुच्चेखोला सामुदायिक वनका उपभोक्ताले, अरू पनि सामुदायिक वनमा काम भएको छ हो, त्यहाँ चाहिँ वरिपरि पाइन्छ।
त्यहाँनिर त्यो थाहा नगरपालिका होइन यता।
होइन, थाहा होइन, हेटौँडा उपनगरपालिकाको चुच्चेखोलामा चाहिँ र रानी सामुदायिक वन चौगडामा उहाँहरू चाहिँ अलि बढी मेहनत गर्नुभएको छ, सालक पाइन्छ। तर धेरै अधिकांश सालकको रेस्क्यु चाहिँ राति हुन्छ, मूल कारण चाहिँ राति हिँड्ने भएको हुनाले यो
अब यो 60वटा जिल्ला जस्तोमा पाइँदो रहेछ नेपालको हकमा होइन?
हो। नेपालको 60 प्लस
अब सबै जनावरको आफ्नो आफ्नो महत्त्व छ नि त।
हो।
अब नेपाल मतलब यो भूमि, यो पृथ्वी त मानवको मात्रै होइन, अनि यहाँ विभिन्न खालका प्रजातिका जनावरहरू पाइन्छन्, अनि त्यसमा एउटा सालक पनि पर्यो। फेरि यो चाहिँ संरक्षित पनि रहेछ। खास यसलाई संरक्षित वन्यजन्तु चाहिँ किन घोषणा गरियो होला?
अब यसो यो चाहिँ 2029 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029मै त्यो बेलामै यसलाई संरक्षित वन्यजन्तु घोषित गरिएको। यसको चाहिँ दिनदिनै सकिँदै गएको कारणले घट्दै गएको, डे टु डे घट्दै गएको। अनि दोस्रो यसको चाहिँ चोरी, यसको सबभन्दा डरलाग्दो पक्ष चाहिँ चोरी सिकारी हो, होइन।
हो।
अघि मैले तपाईँलाई भने यो खपटा छ नि, यसको खपटा र यसको मासुको निम्ति यसको बिक्री हुन्छ, बढी बिक्री हुन्छ। त्यसमा पनि धेरै चाहिँ अविश्वास, अन्धविश्वासको कारणले, रूढिवादी परम्पराको कारणले यसको छुटी वैज्ञानिक कारण छैन। तर धेरै चाहिँ चिनिया र भियतनामका बजारहरूमा जुन परम्परागत औषधि हुन्छ नि, त्यो बनाउनु निम्ति यसको प्रयोग गरिन्छ। यसको नोक्सान हुने कारण त्यो। दोस्रो हाम्रो गाउँघरतिर यसको खपटाले चाहिँ यो लागु नलाग्ने यो बोक्सी अनि यो धामी झाँक्रीको केसहरू, त्यसपछि भूतप्रेतबाट बचाउँछ भन्ने कुरो बच्चालाई, यो बच्चालाई ट्रस्टको निमित्त अहिले पनि इन्डियाका धेरै ठाउँमा, हाम्रै नेपालको तराईको थारू गाउँतिर, चौधरी गाउँतिर जानु भने यसको खपटा घाँटीमा या चाहिँ तपाईँको पाखुरा बुटी जस्तो बनाएर लाउने एउटा त्यो विश्वासै कारण छ।
ए बुटी बनाएर लगाइदिने।
दोस्रो यसको चाहिँ मासु खायो भने एनर्जी आउँछ, टनिक हुन्छ भन्ने अन्धविश्वासले पनि यो मारिएको छैन। र संसारको सबैभन्दा धेरै चोरी हुने, सबभन्दा बढी नोक्सान हुने, शिकार हुने जनावरभित्र चाहिँ वन्यजन्तुभित्र चाहिँ सालक पनि पर्छ, संसारको धेरै चोरिनभित्र पर्छ।
वन्यजन्तुमध्येबाट।
ती सबै कुरालाई मध्यनजर गरेर यदि यही ढङ्गले नोक्सान हुने हो भने यो थ्रेट हुन्छ भनेर राष्ट्रिय निकुञ्ज विभागले धेरै पहिला नै यसलाई चाहिँ त्यसमा एउटा एङ्गलमा राखेको, त्यो एङ्गलबाट राखेको होइन।
संरक्षित भने नि, संरक्षित भएर पनि यो चिडियाखानामा किन देख्न पाइँदैन?
संरक्षित चाहिँ एक्ज्याक्टली चिडियाखानामा चाहिँ के हो, यसको चाहिँ बचाउन यसलाई यसको मेन्टेन चाहिँ अघि एउटा मैले तपाईँलाई सुरुमा भने यसले खाने भनेको धमेरा र कमेला मात्रै हो। अनि एराउन्ड 20,000 भन्दा मोर देन 20,000 धमेरा कमेला एक दिनमा खान्छ, 20,000 भन्दा बढी।
एक दिनमा खाँदो रहेछ है 20,000 भन्दा बढी कमिला र धमिरा।
अनि यसको चाहिँ अब आर्टिफिसियल जेलहरू केही छ, जस्तो कि भियतनाममा, ताइवानमा, इन्डियामा एका ठाउँमा चाहिँ यो आर्टिफिसियल कृत्रिम गर्भाधान गरेर बच्चा जन्माउने सेन्टर छ, म चाहिँ पुग्न पाएको छुइनँ।
कृत्रिम।
तर त्यो ठुलो निकै खर्चिलो भयो होइन। हामीसँग प्राकृतिक अवस्था प्रशस्त छन् एक। दोस्रो यसलाई अब जस्तो धादिङमा पनि एक दुई पटक यो कुरा उठाएको थियो, यसलाई किन राख्न सकिन्न भनेर। यसको मेन्टेन गर्न जमिन मुनि राख्नु पर्ने, यसले चाहिँ जमिन मुनि बस्ने अधिकांश, फेन्सिङ गरौँ नि यो अर्थै भएन एउटा।
हो, बनाइदिउँ भने।
दोस्रो यसको सुरक्षाको विषय संवेदनशील विषय हो। हामीले यदि त्यो जुन क्षेत्रमा हामीले राख्न सक्छौँ त्यो क्षेत्रमा सुरक्षित गर्न सक्छौँ यो मर्छ। जस्तो कि तपाईँले सुन्नुभयो होला, चिडियाखानामा दुई चार पटक सालक रेस्क्यु गरेर राखियो, तर त्यो लामो समय बाँच्न सकेन, किनकि त्यसको नेचुरल हेबिटेट हामीले पुर्याउनै सकेनौँ।
ए हजुर।
त्यसले खाने भनेको धमेरा कमिलाको गोलो फोरेर खाने हो, धमेरा कमिला त्यसको अन्डाहरू खाने हो।
अब हामीले त्यो जिउँदो लगेर छोड्न नि त मिल्दैन,
जिउँदो लगाएर सधैँ त्यो साध्य लाग्ने, कहाँ खोज्नु छ तपाईँ 22-5 हजार चाहिँ 20,000भन्दा बढी।
त्यही माथि 20,000वटा।
अब दोस्रो कुरो यसले आफै खोज्दाखेरि एकदम फास्ट ढङ्गले खोज्या हुन्छ, हामीले त्यो त समात्नै सक्दैनौँ धमिला कमिला। एउटा कुरो चाहिँ यसको खानाको नि हामी पुर्याउन सक्दैनौँ एउटा। अब दोस्रो यसको आर्टिफिसियल जेल खुवाएर मात्रै पनि अब कति सम्भव हुन्छ कति सम्भव हुन्न। त्यस हिसाबले हाम्रो चाहिँ भनाइ के भने यसलाई बचाउने चाहिँ प्राकृतिक क्षेत्रमै हो सबभन्दा बेस्ट सोल्युसन चाहिँ। यसको प्राकृतिक क्षेत्रमा प्राकृतिक वासस्थानमै यसलाई हामीले जोगाउन सक्यो भने चाहिँ त्यो सबैभन्दा बेस्ट हुन्छ। यसले त्यहाँ आफ्नो सम्पूर्ण नियमित कामहरू गतिविधि गर्न सक्छ। त्यस हिसाबले चिडियाखानाभन्दा एउटा कुरो सबभन्दा बेस्ट अप्सन चाहिँ जहाँ छ त्यहीँ रहन दिने, यसको सबभन्दा सजिलो, सबभन्दा प्रभावकारी, सबभन्दा राम्रो उपाय चाहिँ त्यही हो।
ऊ जहाँ छ त्यहीँ रहन दिनु पर्यो। अब मैले सुरुमै पनि किसानको साथी भने होइन, यो कसरी किसानको साथी हो?
अब किसानको साथी पनि हो, प्रकृतिको साथी पनि हो होइन।
प्रकृतिको साथी पनि।
अब जस्तो कि यो के हुन्छ भने नि, मैले वन्यजन्तु जोगाउनु पर्छ भन्यो भने तपाईँको दिमागमा सबभन्दा पहिला भने बाँदर हो, बाँदरले बाली नोक्सान गरिरहेको छ। त्यसपछि दुम्सी हो होइन, बँदेल हो, त्यसपछि चितुवा हो, बाघ हो, गैँडा हो, हात्ती हो, तराईतिर निलगाई हो।
गैँडा, हात्ती।
तराईतिर जानुहुन्छ भने यो प्रजाति हो, माथिल्लोतिर जानुहुन्छ भने बिचतिर चाहिँ चितुवा हो, माथिल्लोतिर हिउँ चितुवा। अझ शेर्पा तामाङको चाहिँ चौरीवाला र भेडाको वाला कुरा सुन्नु हो भने त्यहाँ चाहिँ ध्वासे चितुवा र चाहिँ स्नो लेपर्डले मारेर खाइदिएको छ भनेको छैन।
हो हो।
यसको मतलब के भने वन्यजन्तुको दिमागमा आउनु छ यसले चाहिँ नोक्सान गर्छ भन्ने खालको पहिलो रिडिङ हाम्रो यो होइन। तर प्रकृतिले दिएका अद्भुत प्राणीमध्ये सालक एउटा यस्तो प्राणी हो जसले अन्नको दानो खाँदैन, किसानको अन्नको दानो खाइदिन्न।
है।
एक जनावरलाई मतलब घर पाल्ने जनावरलाई कहिले हानि गर्दैन, मान्छेसँग त यति यो लुटपुटिन्छ, यति मायालु हुन्छ, यसले टोक्दा पनि टोक्दैन, एकदमै एकदम नजिक तपाईँ यसलाई होइन गलत गोल गर्दैन।
ए त्यसको त्यो जिब्रोले ठुङ्छ भन्छन् नि, ठुङ्छ अनि यो पुछारले पनि काट्छ भन्छ।
यदि होइन पुच्छाले एकदमै काट्दैन, एकदमै धेरै हतारमा यो आटा सामान्य गर्न सक्छ, तर सामान्यतया लजालु हो यो, असाध्यै लजालु जनावर हो, आक्रमण गर्दैन त्यत्तिकै, त्योभन्दा नरम।
पान्डा जस्तै।
अझ तपाईँको यदि यसलाई चाहिँ समात्नुहुन्छ भने यो कुकुरको पर्छ, यसो डल्लो पर्छ, आफ्नो जिउ जोगाउन यसो कुकुरको डल्लो पर्छ, त्यो डल्लो परेको सालकलाई तपाईँले संयोगले समाउने मौका पाउनु, हाम्रो सानो बच्चा हुन्छ नि 5-7 महिनाको बच्चा, त्यो त समात्दा गुजगुज गर्छ, त्यति मायालु हुन्छ कि त्यसले एट्याक गर्दै गर्दैन। एउटा यो त भइ नै हाल्यो। अनि यसले खाइदिने भनेर मैले के जोड्न खोजेँ भने यसले यसको खानेकुरा चाहिँ धमिरा र कमिला मात्रै हो भनेपछि हाम्रो जुन बालीमा लागेर धमिरा र कमिलाले जुन नोक्सान गरेको हुन्छ त्यसले निःशुल्क रूपमा यसले खाइदियो एक।
हो,
दोस्रो यसले जमिन मुनि खोतल दिन्छ, खोतलेपछि त्यहाँको जुन हाम्रो यो नाइट्रोजन फिक्सेसनमा अक्सिजन जमिनभित्र जानलाई त्यसले आफै नेचुरली असाध्यै ठुलो काम गर्ने भयो, माटो उर्वरा बनाइदिने भयो माटोको तलमाथि।
उर्वरा बनाउनलाई
दोस्रो त्यसको जमिन मुनि माटो खोतल दिनाले पानी पर्दा पानी सहज, जस्तो कि पानी बगेर बाहिर जान्न लामो समयसम्म पानीको जमिन रहन सक्ने स्थिति रहिदियो। यस्तै गरेर तपाईँको जङ्गलमा जुन धमिरा कुमिराले हाम्रो जङ्गललाई नोक्सान गरिरहेको छ त्यसले यसलाई प्रकृति हिसाबमा खाइदियो। खाइदिएको हुनाले भनेपछि जङ्गलको पनि हेल्दी इन्भाइरोमेन्ट गर्न सपोर्ट गर्यो, किसानको धमिरा कमिला खाइदिएर जोगाइदियो, बालीनालीको माटोको लुज बनाइदिएर त्यसलाई पनि उर्वरा शक्ति बनाइदियो।
उर्वरा शक्ति बढाइदियो।
त्यस हिसाबले पानी राम्रो वाटर होल्डिङ क्यापेसिटी बढाइदियो भनेपछि त यो त मानवको लागि असाध्यै धेरै, किसानको निमित्त प्रकृतिको निमित्त असाध्यै धेरै सहयोगी, मिलनसार, उपयोगी जनावर हो।
त्यही काम गर्न हामीले अन्यत्र खर्च लाखौँ रुपियाँ गर्नु पर्थ्यो भने यसले निःशुल्क गरिदिन्छ। अब कतिपय ठाउँमा त यसलाई चाहिँ सोइल इन्जिनियर पनि भन्छ, निःशुल्क सोइल, प्रकृतिले दिएको निःशुल्क सोइल इन्जिनियर पनि हो, साल माटोको इन्जिनियर, जसले चाहिँ हामीलाई बिना लगानी मुफ्त सित्तैमा तपाईँको यसले हामीलाई प्रकृतिको सेवा गरिरहेको छ।
माटोको इन्जिनियर।
त्यस हिसाबले यसलाई चाहिँ हामी के भन्छ, प्रकृतिको साथी पनि भन्छौँ। अब म चाहिँ यसलाई यो सर्वहारा सालक पनि भन्छु कि अब केही छैन तपाईँको, यसले जसरी पनि जसरी सर्वहारा भन्ने तल्लो वर्ग भुइँ वर्गले जसरी चाहिँ सेवा गरिरहेको छ, चाहे त्यो किसानमा काम किसान होस्, चाहे त्यो मजदुर होस्, होइन, तल्लो वर्गका जो निरन्तर काम गरिरहेको हुन्छ, यस्तै यसले निरन्तर प्रकृतिको सेवा गरेछ। लिनु पनि केही स्वार्थ पनि केही छैन, लिने पनि केही छैन, खाइदिने भनेको खराब चिज हामीलाई हानि हुने नोक्सान चिज मात्रै खाइदिएको छ, प्रकृतिलाई दिएको छ भनेपछि अनि यही मारिएको छ, जसरी तल्लो वर्ग मारिएको छ, तल्लो वर्ग अन्याय परेको छ, यही मारिएको छ भनेपछि म चाहिँ पछिल्लो पटक सालक सर्वहारा भन्छु क्या, सालक मात्रै यो त सर्वहारा हो, यसको चाहिँ जोगाउनुपर्छ भन्ने अर्को पनि मेरो चाहिँ खास अभियान हो।
उसको स्वार्थ पनि त केही छैन।
अनि अर्को एउटा कुरो मैले तपाईँलाई जोडिहाल्ने, धेरैले मलाई सोध्ने क्वेसन चाहिँ यो रिलेटेड भएको हुनाले, प्रकृतिको साथीको भन्यो हुनाले किन चाहिँ अब तपाईँ अलिक बढी सालकमा किन मोटिभेट हुनुभयो भने पनि मलाई धेरैले सोध्ने क्वेसन चाहिँ के हो भने सालक जस्तो कि सालकमा चाहिँ धेरै भएको छैन।
हो नि, तपाईँ जहाँ जानुहुन्छ तर सालकको मुद्दा एजेन्डा छोड्नुहुन्न भन्ने सुने।
मैले मनहरी हुँदाखेरि, योभन्दा पहिले मनहरी डिभिजनमा राप्ती मनहरीमा थिएँ, त्यहाँ गइसकेपछि सालकको मेरो दिमागमा एक किसिमको सालक जोगाउनुपर्छ भन्ने आयो। अहिले एउटा मैले सालक सर्वहारा भने नि ठ्याक्कै कहाँ जोडेँ भने यो देशमा राष्ट्रिय निकुञ्ज विभाग, वन विभाग, हाम्रो मन्त्रालयले बाघको बारेमा लगानी गर्ने करोडौँ डलर छ, गैँडामा ठुलो लगानी छ, हात्तीमा ठुलो लगानी छ, रेड पान्डामा लगानी छ, स्नो लेपर्डमा लगानी छ भनेपछि लगानी मेगा एनिमल 5-7 वटा एनिमलमा मात्रै ठुलो लगानी छ।
हो,
तर यो त भुइँ जनावर हेर्नुहोस्, यो त संरक्षित पनि हो एउटा कुरा।
यो पनि त संरक्षित हो।
दोस्रो, यो धरतीमा भएका सबै जनावरको बाँच्ने हक त हुनु पर्यो।
हो,
अब यो दिनदिनै थ्रेट अवस्थामा छ। अब बाघको बारेमा पनि मैले कुरा गरौँला, किनकि बाघको बारेमा म डडेलधुरा हुँदाखेरि महाभारत क्षेत्रको पाटेबाघ त मैले नै खोज्नलाई ठुलो भूमिका खेलेको थिएँ। यो 2500 मिटरमा अहिलेसम्म पाटेबाघ पाएँ कि त्यो म डिभिजन पहिलो घटना थियो, त्यो मेरै नेतृत्वमा मेरै फोर्सफुली डिसिसनले गर्दा त्यो प्राप्त भएको थियो।
पहिलो घटना थियो।
भनेपछि अब अहिले मेरो दिमागमा चाहिँ मनहरीमा हुँदा के क्लिक गर्यो भने सबैजना बाघ गैँडा हात्तीमा लागेर त हुँदैन, कोही त तल्लो भुइँ जनावरको पक्षमा लागेन है भनेर त्यही सिद्धान्तमा फलो गरेर अनि मैले त्यसपछि सालकको सुरुवात गरेँ।
हो।
अनि म मकवानपुर वन प्राधिकरणको यो संस्थापक अध्यक्ष पनि हो, मैले नै त्यहाँ हाम्रो साथीहरूले गऱ्यौँ। त्यहाँ हाम्रो नवराज पुरासैनी, अच्युत लामिछाने, समूह तामाङ भाइहरूले त्यो हाम्रो लोगो हुन्छ नि संस्थाको लोगोमा सालकको फोटो हालेका थिए, किनकि मकवानपुरमा सालक पाइन्थ्यो पहिलादेखि, चुचेखोलामा अलिअलि काम भएको थियो, चौडामा काम चाहिँ भएको थियो, ठ्याक्कै नभए होइन अलिअलि सालक पाइने, तर यति धेरै हाइलाइटेड थिएन। जोगाउनुपर्छ भने हामीले चाहिँ मकवानपुरको यसलाई यो हाम्रो स्पेसल जनावर हो, जस्तो चितवनको गैँडा भने जस्तै मकवानपुरको सालक हुनुपर्छ भनेर हामीले हालेका थियौँ त्यो लोगो त्यो होइन। अनि त्यो लोगोले मेरो दिमाग क्लिक गर्यो, हाम्रो मकवानपुरको अहिले मेरो घर पनि हेटौँडै, मकवानपुर आएको बेलामा एउटा काम किन नगर्ने, यो नेटिभ नयाँ पनि हुन्छ है, इनोभेटिभ पनि हुन्छ भनेर नि हामीले सालकको सुरु गऱ्यौँ। त्यहीँ मैले डिभिजन वन कार्यालय मनहरीको कम्पाउन्डमै सालक पार्क भनेर हामीले दुईवटा सालक, त्यसपछि धमिराको देवलसहितको एउटा सानो पार्क बनायौँ। धेरैले त्यो विषयलाई आकर्षित गर्न सुरु गरिहाल्यो। अनि हामी त्यसपछि नबन्दै त्यसपछि भटाबाट सालक रेसु गरेर आउनु थाल्यो। यो अलि हल्ला पनि भयो, यो अप्ठ्यारो पनि छ, यो जोगाउनुपर्छ, यो प्रकृतिको साथी पनि हो, मुद्दा पनि लाग्छ, कारवाही पनि हुन्छ भन्नको हामीले लागिसकेपछि अनि भट्टाबाट हामी रेक्सीको प्रक्रियामा पनि हामी छिर्यौँ होइन। अनि यसरी हामी सालक गर्दा गर्दै अब त्यसपछि धादिङ आएँ, धादिङमा त झन् राम्रो सालक रहेछ हेर्नुहोस्, त्यहाँ पनि गजब सालक उपस्थित छ भनेपछि अनि ल यो विषय अब कन्टिन्यू गर्नुपर्छ भन्दा भन्दै हामीले अनि अन्त्य जिल्लामा बुझ्दा बागमतीका नेपालका 60 जिल्ला प्लसमा अहिले कुरा थियो, बागमतीका चाहिँ 13 जिल्लामा सालकको उपस्थिति छ। एउटा एकदम राम्रो इन्ट्रेस्टिङ पक्ष चाहिँ बागमतीका सबै जिल्लामा सालकको उपस्थिति छ। तर समस्या के छन्, हामीले यसलाई बुझाउन सकेका छैनौँ।
हो।
सालक पनि यो देशको, यो धरतीको एउटा चाहिँ प्राणी हो, यसलाई हामीले जोगाउनुपर्छ। बाघ जोगाउने धेरैजना छन्, संसारभरिको मान्छे बाघ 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 भनेर लागेका छन् भने हामी चाहिँ कम्तीमा सालकको पक्षमा लागौँ भने यो एउटा अलिकति समस्या छ। तर अब त्यो बिस्तारै हट्दैछ, किन बागमती प्रदेश सरकारले पनि अघिल्लो वर्षबाट नै यसलाई ओनरसिप लियो। बागमती प्रदेश सरकार नीति तथा कार्यक्रममै सालकलाई जोगाउनुपर्छ भन्ने कार्यक्रम राखेर विभिन्न थोरै भए पनि रकम राखिदिएको थियो। त्यस हिसाबले अब चाहिँ यो बिस्तारै बागमतीका प्राय सबै वन कार्यालयमा, एकाध बाहेक वन कार्यालयमा सालकको मूर्ति, सामुदायिक वनमा मूर्ति, सालकका विभिन्न कामहरू चाहिँ बागमती भइरहेका छन्। र खासै मलाई आकर्षित गरेको चाहिँ वर्गीय हिसाबबाट पनि तल्लो वर्ग हिसाबबाट मायालु, प्रकृतिको साथी, किसानको साथी र ठुला जनावर पक्षमा अधिकांश लगानी छन्, साना जनावर पक्षमा लगानी कम छ। सानामा हामीले केही गर्नु पर्दैन, ठुलो पैसा पनि दिनु पर्दैन। तर सालकको मूर्ति कुरा गर्नु पनि यो सिसमको डिभिजन वन कार्यालय भएको सिसमको काठ हो, यो हामीले किन काठ किन्नु परेन, अफिसमा काठ भइहाल्यो। त्यही काठबाट चितवनमा एकजना चाहिँ कर्मा दाई भन्नेलाई भनेर उहाँले बनाइदिनु भएपछि 4-5 हजार रुपियाँ ज्याला लिनुभयो उहाँले, 5,000 लाग्छ मलाई, 5,000 रुपियाँ ज्याला लिनुभयो। यति त बन्न ठुलो कुरो पनि भएन। अब बोल्नलाई पैसा परेन, सालकको मूर्ति कार्यक्रममा देखाउन गाह्रो भएन, सालकको हामीसँग अलिअलि ब्रोसर निकाल्ने पैसा, केही किताब निकाल्ने पैसा हुन्छ, अन्तको साथमा हामी सालक निकालिदिउँ भनेपछि हामीले यसरी के गर्यौँ, अब यसको प्रचार नगरी हुँदैन, प्रबन्धन नगरी हुँदैन, स्कुलको केटाकेटीलाई नबताइ हुन्न, पब्लिकलाई नबताइ हुँदैन भने हामी यो ढङ्गले प्यारालालले पनि गइरहेका छौँ।
तपाईँ अहिले हेलो मौसम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हेलो मौसममा आज हामी परिवर्तित मौसमले सालकलाई पारेको प्रभावबारे कुराकानी गर्दैछौँ। मौसमसँग सम्बन्धित तपाईँको अनुभव र प्रश्न भए 015268646 मा फोन गरी रेकर्ड गराउनुहोला। अब चाहिँ हामी यसको दोस्रो पक्ष अनि कार्यक्रमको मुख्य उद्देश्य जलवायु परिवर्तन, वातावरण, परिवर्तित मौसमको विषयमा कुरा गरौँ। अब धेरैजनालाई अथवा मतलब धेरै जसो जनावर, पशु पंक्षी सबैलाई चाहिँ परिवर्तित मौसमले कुनै न कुनै खालको प्रभाव पारिरहेकै छ, होइन?
स्वाभाविक।
अब त्यसमा चाहिँ सालक चाहिँ कसरी प्रभावित भइरहेको छ परिवर्तित मौसमले? उसको वासस्थानका कुराहरू होलान्, देवलहरू भत्किने लगायतका कुराहरू पनि होला। अब त्यस विषयमा कुरा गरौँ।
अघि तपाईँले सुरुमै भन्नुभएको जस्तै संसारका जलवायु परिवर्तनले मान्छेदेखि जनावर सबै प्रभावित भएका छन्, त्यसबाट सालक अछुतो रहने कुरै भएन। त्यसमा पनि यो अलि बढी थ्रेटमा के भइदियो भने अहिले पछिल्लो पटक जलवायु परिवर्तनले धेरै प्रभाव परेको मध्ये एउटा डढेलो, वन डढेलो होइन। यो जमिनमुनि त बस्दा बस्छ, जमिनमुनि बसेको हुनाले अरूभन्दा सुरक्षित त छ, तर समस्या के रहेछ, लामो समय सर्फेस फायरिङ भनेको तुरन्त लागेको आगोले चाहिँ एकैछिन लागो निस्क्यो होइन, तर एकछिन जस्तो कि सालकको प्वालमुनि बस्छ, दुलोमुनि बस्छ।
सुरक्षित हुने भयो।
अब दुलोमा त्यो माथिल्लो एरियामा घनीभूत आगो लाग्यो भने आगोको राप ताप र धुवाँ त सबै दुलोभित्र जाने हो। त्यसपछि धेरै डढेलो लागेको केसमा जमिनमुनि हुँदा हुँदै पनि यो निस्सासेर मर्ने र जमिनमुनि त्यसको चाहिँ बास वंश निस्किएपछि आगो छ बाहिर, जल्ने सामान अधिक भयो, भित्र तपाईँको सामान्य सर्फेस फायरले त ठुलो नोक्सान गर्दैन यसलाई, जस्तो जस्तो म्यानेज गर्छ, तर पुरै जलिदियो भने चाहिँ यसले त्यो पहिलो सबैभन्दा धेरै समस्या पारेको यसले त्यो छैन।
ऊ निस्किन प्रयोग गर्दैन होला, तर पुरै जङ्गल एरियामै लागेको छ भने
दोस्रो, अब यो जुन हाम्रो प्राकृतिक जङ्गलको अवस्था छ नि, जङ्गलको अवस्था दिनदिनै चेन्ज भएको छ। जलवायु परिवर्तन सँगसँगै अतिक्रमणले यसलाई अर्को सबभन्दा ठुलो नोक्सान गरिरहेको छ। हाम्रो मानवजन्य अतिक्रमणले गर्दाखेरि जति धेरै अतिक्रमण भयो यसको वासस्थान पनि नोक्सान भएको छ। जङ्गलमा हुने अत्याधिक मानवीय गतिविधि, जस्तै मान्छे रुख कटानका कामहरू, गाडी चल्ने, मान्छे चल्ने निरन्तर, यो चाहिँ खन्ने, मैले अघि पनि भने यो त लजालु जनावर हो।
त्यो भनेको चाहिँ रोड खन्ने।
लजालु जनावर भएपछि धेरै डिफेन्स गर्न सक्दैन, मान्छेसँग लड्ने भिड्ने पनि गर्दैन, तुलनात्मक भाग्न पनि एकदम एकदम कम भाग्ने, गुल्डुल्केर बस्छ, अलिकति तपाईँले छुइदिनु भने गुल्डुल्केर बस्छ, एउटा नोक्सान हुने कारण यो पनि हो। त्यस हिसाबले अनि यसका धमेरा कमेराका गोलाहरू अहिले पनि तपाईँ अब स्वतन्त्र ढङ्गले जङ्गल डुल्नुभयो भने पहिला जुन ढङ्गले धमेरा कमेराका गोला पाइन्थ्यो त्यो पुरै घटाएको छ। याद गर्नु, तपाईँ जङ्गल प्राकृतिक आफ्नै अब तपाईँले दोलखा भन्नुभयो, दोलखा जङ्गल डुल्नुहोस् अथवा तराईका जङ्गल डुल्नुहोस्, धमेरा कमेलाको गोला स्वाट्टै घटाएको छ, किनकि धमेरा कमेलाको वासस्थान पनि कम भएको छ।
त्यही धमिरामा पनि हुन त यो अलिकति विषय बाहिर पनि जाला, तर त्यही धमिराको गोलोमा पनि कुनै खालको च्याउ पाइन्छ, अनि त्यो च्याउ निकाल्दाखेरि त्यो धमिराको गोला नै भत्काइने भन्ने कता कता सुनेको थिएँ।
हो, एक्ज्याक्टली हो, त्यो पनि छ, च्याउको पनि कारण त हो एउटा कारण होइन, तर त्यति मात्रै पर्याप्त कारण चाहिँ के होइन भने धमिरा कमेरा प्राकृतिक स्थान पनि कम हुँदै गएका छन्, यो त्यसमा पनि असर पर्ने भइ नै हाल्यो होइन।
त्यसमा पनि असर पर्यो होला।
अनि त्यसपछि यो के अरे गाईबस्तुको चरीचरण, अत्याधिक चरीचरणले अब पहिलाको जस्तो राम्रो घाँस सकिए अनि जङ्गल जता जङ्गलमा चाहिँ गाईबस्तुको सङ्ख्या पनि अलि आफ्नो ढङ्गले बढेको छ, आफ्नो ढङ्गले जता पाए त्यता।
कम हुँदै गइहाल्यो। ए वन्यजन्तुहरू
यस हिसाबले पनि यसलाई चाहिँ जलवायु परिवर्तनको ठ्याक्कै एकदम ठुलो एउटै मात्रै कारण भन्नुभन्दा पनि यसको चाहिँ नेक्सस कारण भन्नु सहायक कारण हुन्छ नि, सहायक कारणले चाहिँ यसलाई सबैभन्दा बढी नोक्सान गरेको छ। अब जलवायु परिवर्तन कारणले यसको चाहिँ ब्रिडिङ क्यापेसिटीमा फरक परेको छ छैन त्यो त्यति धेरै डिटेल अध्ययन भएको छैन, किनभने सालोको बारेमा एकदमै धेरै कम मात्रै अध्ययन भएको छ।
प्रजननको कुरा चाहिँ
नेपालमा रहेको सङ्घ संस्था पनि थोरै मात्रै सङ्घ संस्था कि एसएमसिआर पनि साना तथा स्तनधारी जनावरले एउटा काम गरिरहेको छ, तुलसी लक्ष्मी सुवालहरूले त्यसमा अलि नि मेहनत गर्नुभएको छ, अनि ग्रिन वुडबाट कुमार पौडेलहरूले त्यसमा काम गर्नुभएको छ, एनटिएनसीमा केही काम भएका छन्। भनेपछि सालक चाहिँ कम अध्ययन भएको क्षेत्र पनि छ एउटा कुरो। दोस्रो त्यस हिसाबले सिधै जलवायु परिवर्तनको एकदमै देखिने प्रभाव अब जस्तो कि हिमगलन, यो हिम त्यसले यसलाई प्रभाव परेन किनकि मोटामोटी 2500 मिटरभन्दा तल हुनाले त्योबाट यो सेफ छ, तर त्यसको चाहिँ सहायक कारणहरूले चाहिँ यो बढी प्रभावित छ।
हो। अब यसलाई त्यो गर्मी चिसो त्यस्तोले चाहिँ के फरक पर्ला कि नपर्ला?
होइन,
किनभने अहिले जलवायु परिवर्तनको मुख्य असर मध्येमा चाहिँ गर्मीमा धेरै गर्मी हुने, जाडोमा धेरै जाडो हुने।
ठुलो गर्मीको अलिकति त्यस्तो धेरै देखियो। यसको चाहिँ एउटा सेफ मोड के हो भने अहिले पनि फेरि मैले रिपिट गरेँ, तुलनात्मक रूपमा जमिन मुनि चिसो हुन्छ औसत रूपमा, अन्त बाहिर जाडो हुँदा भित्र न्यानो, बाहिर गर्मी हुँदा भित्र चिसो, किनकि जमिन मुनिको तापक्रम औसत रूपमा अरूभन्दा स्थिर रहन्छ।
हो, बाहिरभन्दा।
त्यस हिसाबले यो सेफ मोडमा छ। अब जमिनमा तातेर भित्र कति असर परेको छ त्यो लेभलको डेप्थ अध्ययन चाहिँ हुन सकेको छैन।
हो।
तर तातो र चिसोले धेरै हाई, जो एकदमै कालो सालक चाहिँ 2500 मिटरसम्म पाइने हो, तामा सालक चाहिँ त्योभन्दा तल पाइन्छ होइन। त्यस हिसाबले यसले चाहिँ अरू कारणले ठुलो असर परेको हुँदैन। जस्तो अस्ति छोरल्पा समाजमा हामी सिँगटी गयौँ दोलखा, सिँगटीको जङ्गलमा ठ्याक्कै म पुगेँ, हामी कार्यक्रम तयारीमा, म त्यसको संयोजकलाई कार्यक्रम तयारीमा थियौँ, त्यहाँ एउटा सालक रेस्क्यु गरेर ल्याइएको थियो सानो बच्चा होइन। साथीले जिस्काउनु भयो, जहाँ तपाईँ आउनुभयो सालक आएको भेट्न तपाईँलाई भनेर जिस्काउनु पनि भयो साथीहरूले त्यहाँ होइन। तर मैले के भने भने एकदमै हाई अल्टिच्युडमा चाहिँ सालकको उपस्थिति छैन अहिलेसम्म। जलवायु परिवर्तनको कारणले भोलि अब हिमरेखा सर्दै जाँदा 2500को ठाउँमा 2700 2800 पुग्न सक्ला, अब त्यो आउला त्यसको रेकर्ड, किनकि योभन्दा पहिला 2200 पाउने 2500मा पाउन थाल्यो भने भोलि 2800 3000सम्म पुग्न सक्छ, त्यो एउटा सम्भावना छ।
ए यो पहिला 22मा पाउँथ्यो।
2200-2300सम्म पाइन्थ्यो, अहिले 2500सम्म रेकर्ड भएको छ भोलि। अब 2800 3000सम्म पुग्ने सम्भावना पनि देख्दैछु। अब अहिले त्यो लेभलको अध्ययन भएको छैन, डिटेल अध्ययन पनि त्यसको पोसिबिलिटी पनि हुन सक्छ। यस्ता खालका चाहिँ छ, तर यसले एकदमै जलवायु परिवर्तनले नोक्सानै हुने, धोक्सा हुने अवस्था चाहिँ देखिएको छैन अहिलेसम्म।
अब त्यसो भएदेखि यसको मुख्य ठुलो समस्या यसको लागि चाहिँ हुन त यति धेरै समस्याहरू भनि नै हाल्नुभयो, तर त्यो मध्येमा पनि सबैभन्दा चुनौती, डरलाग्दो, अलि बढी नै असर गरेको चाहिँ वन डढेलो नै रहेछ।
होइन, यो जलवायुजन्य कारणले चाहिँ वन डढेलो हो, अनि जङ्गल अतिक्रमण हो, अनि त्यसपछि अब यो के अरे गाईबस्तुको चरीचरण हो, अत्याधिक जङ्गलमा मानवीय कारण हो, प्राकृतिक स्तरका खानेकुरा घट्दै गएको हो।
अरू त फेरि चोरी सिकारी छँदैछ।
यो चाहिँ यसका चाहिँ नेचुरल कारण हो। अर्को नेचुरल कारण के हो भने यसको जुन यो डल्लो पर्ने हुन्छ कि यो भाग्ने, जस्तो अरू जनावरले लामखुट्टे पनि उड्छ क्या, यो मान्छेले टच गर्यो भने यो डल्लो परेर बस्छ।
हो,
यो चाहिँ के प्रकृतिले यसलाई के भयो भने यो प्राकृतिक शत्रुहरूबाट चाहिँ बच्ने भयो। अनि मान्छे यसका चाहिँ जुन हामी मान्छे यसले चाहिँ जब यो कुप्रो पर्छ, डल्लो पर्छ, डल्लो परेपछि हामी झोलामा आएर लिएर गयौँ भनेपछि यसको पुस्ताले, मलाई लाग्छ यसको चाहिँ पुस्ताले के अन्दाज गर्न सकेन भने हामी मान्छेद्वारा खाइन्छौँ भन्ने यसले अन्दाज गर्न सकेन। नभएदेखि सम्भवतः यसले त्यो ढङ्गको डिफेन्स गर्थ्यो होला, भाग्थ्यो होला, उफ्रिन्थ्यो होला, के गर्थ्यो होला होइन, टोक्थ्यो होला होइन, अथवा विषालु केही फाल्थ्यो होला।
उस्तैबाट टोकिदिन्थ्यो होला, ठुङ्दिन्थ्यो होला होइन।
त्यो चाहिँ यसलाई प्रकृतिले अब दिएन भन्नु पर्छ, प्रकृतिले जे थियो त्यसमै ह्याप्पी हुने हो। तर सबैभन्दा डरलाग्दो चाहिँ चोरी नै हो यसको सबैभन्दा धेरै।
अब त्यसो हो भनेदेखि सालक सुरुमै त मान्छेहरूले सबैले फेरि चोरी सिकारी गर्छन् भन्ने पनि छैन, कतिपयले बुझाउन पनि सक्ला डिभिजन वन कार्यालय प्रहरीलाई खबर गरेर होइन। सुरुमा सालक यदि हामी हिँड्दै गर्दाखेरि कतिपय अवस्थामा ऊ बाटो भट्किएर घर आगरसम्म पनि आइपुगेको पनि हुँदो रहेछ होइन। त्यसो हुँदा सालक देख्ने बित्तिकै चाहिँ के गर्ने त?
अब ठ्याक्कै एकदम राम्रो क्वेसनमा हामी आयौँ। जस्तो सालक जङ्गलमा प्राकृतिक अवस्थामा बस्ने चिज हो होइन। यसलाई चाहिँ सबभन्दा पहिला हामीले के हेर्नु पऱ्यो भने, बुझ्नु पऱ्यो के भने यो हानिकारक छैन र बिहान बाटो बिराएर आउन सक्छ। कुकुरहरूले लखाट्यो, जस्तो कि सालक स्यालले कुकुरले लखाट्यो, त्यसपछि बाटो भुल्यो अर्थात् भाग्ने क्रममा अर्कोतिर आइपुग्यो, गाउँ बस्तीमा आइपुग्छ, या कहिलेकाहीँ जङ्गलको मूल बाटो हिँड्दा हिँड्दै जङ्गलबाट छोडेर बाटोमा आइपुग्छ यो होइन।
स्यालले
सबभन्दा पहिला चाहिँ सालक घाइते छ कि छैन हेर्ने हो।
उसलाई चोटपटकै
एकछिन छोड, एकछिन सालकलाई छोयो भने त्यो डोर्लो परिहाल्छ, सालकलाई नछुने, छेउमा बसेर उभिएर सर्लक्क हेर्ने। यो आफ्नो ढङ्गले सबैभन्दा बेस्ट उपाय चाहिँ यो आफ्नो ढङ्गले हिँड्छ, जान दिने। यदि डल्लो परिहाल्यो भने पनि एकछिन नबोलाएको, नचलाएपछि जति धेरै चलायो त्यति डल्लो भएर बस्छ। चलाउन्जेल यसले जिउ छोड्दैन, यसले एकदमै अड्टी गरेर बस्छ, किनकि यसले चाहिँ यसको हड्डीले असाध्यै पावरफुल हुन्छ, यो बलियो हुन्छ, यो खपटा छोकेर बस्छ। त्यसलाई एकछिन डिस्टर्ब नगरिकन 5-7 मिनट चुप लाएर बस्ने हो भने बिस्तारै आफ्नो यसो हेर्छ, म सुरक्षित छु भनेपछि आफ्नो ढङ्गले जान्छ। सबभन्दा बेस्ट उपाय चाहिँ यसको यो मात्रै हो।
जानै दिनु भइहाल्यो,
तर यदि घाइते छ, चोटपटक लागेको छ भनेदेखि चाहिँ सबभन्दा पहिला प्रहरी कार्यालय, वन कार्यालय, सामुदायिक वनका पदाधिकारी, नजिकै वार्ड कार्यालय, अहिले हामीले धेरै पालिकाका अध्यक्ष सदस्यज्यूले हामीलाई राति राति फोन गरेर सर सालक फेला पारेको छ भनेर चाहिँ उहाँहरू आफैले बोकेर पनि ल्याइदिनु भएको छ होइन। अनि त्यसपछि अर्को कुरो चाहिँ हामीले जस्तो केटाकेटी पाराले हुन्छ नि, जस्तो कि दुलोहरूमा चाहिँ ढुङ्गा हालिदिने, सिसा हालिदिने, आगो लगाइदिने, छुस्क्याइदिने, त्यो घोचेले घोचिदिने, यस्ता खालका कामहरू गर्छन्, त्यो हामी बिल्कुल नगर्ने।
गोज दिने
अब कहिलेकाहीँ चाहिँ यसको अर्को समस्या जस्तो कुकुरहरू लखाटेको छ, कहिलेकाहीँ कुकुर लखाट्दै आएको छ भने कुकुरहरू धपाइदिने, केटाकेटीले थाहा नपाएर कसैले ढुङ्गा हानेको छ तिनीहरूलाई भगाइदिने। अर्को चाहिँ के हो भने कहिलेकाहीँ शङ्कास्पद मान्छे यसको पछि लागेको छ भनेदेखि तत्कालै चोरी सिकारी पनि हुनसक्छ, त्यो त्यहाँ तत्काल खबर गरिदिने।
चोरी सिकारीकै लागि।
चोरी सिकारी पनि कस्तो ढङ्गले हुन्छ भने गाउँतिर नर्मल ढङ्गले खान्छन्, पहिला खान्थ्यो अहिले पनि खान्छन्, ठाउँ ठाउँमा सबै प्रजातिकै जातिले खानुहुन्छ। अनि तस्कर आउने, यो त केही होइन, तिमी मासु खाऊ मलाई छाला देऊ भन्यो, 1500 धेरै पनि नदिने, 1500 दिएपछि सामान्य अन्जानमै ती मान्छेहरू चाहिँ दिने। अनि त्यो सबैभन्दा डेन्जर कुरा चाहिँ के भएको छ भने त्यस्ता पक्राउ पर्ने मान्छे सबभन्दा बढी तल्लो वर्गका मान्छे जो मासु खानेका लिए, तर त्यसपछि उसले खपटा बेचिदिए, उसलाई थाहा पनि छैन, उसलाई थाहा पनि छैन धेरै यसको यो डेन्जर हुन्छ, यसको मुद्दा लाग्छ, ठुलो मुद्दा लाग्छ भने उसलाई थाहा पनि छैन।
जो मासु खानको लागि लिएर अब पऱ्यो त ऊ कारबाहीमा फेरि।
यो खालको सबैभन्दा खतरा अवस्था चाहिँ यो। त्यस हिसाबले सालकमा चाहिँ सबैभन्दा चाहिँ एकदमै बेस्ट अवस्था यसलाई अनि राख्ने कहाँ भन्दा जहाँ यसको वासस्थान छ, सकेसम्म यसको मिल्दो सकिन्छ भने त्यही जङ्गलमा सकिन्छ भने अनुकूल हुन्छ भने अब शान्त भइसकेपछि अवस्था छ जुन जङ्गलबाट प्राप्त गरेको त्यही जङ्गल लिएर आउने। यदि त्यसो छैन भने जुन सुरक्षित जङ्गल छ सुरक्षित जङ्गलमा गएर चाहिँ त्यहाँ गएर लिएर आउने हो, छोडिदिने, हामी रिलिज गर्ने। अहिले डिभिजन वन कार्यालय धादिङमा हामीले धेरै म गएको मात्र 8 वटा सालक मैले मेरै हातले रिलिज गरिसकेको हामीले आउँछ। अनि हामी सुरक्षित क्षेत्रमा लगेर चाहिँ बेलुका विशेष छोड्दा पनि हामी सकेसम्म साँझ पारेर छोड्छौँ, छिटो उसलाई सजिलो होस्, धेरै उज्यालोले फेस गर्न नपरोस्, किनकि त्यो समातेर आएको सालक मतलब थ्रेटमा हुन्छ, डराएको हुन्छ, अल्मलेको हुन्छ, त्यसको मुटुको चालसँग ढुक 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 गरेको हुन्छ।
उसलाई सजिलो भयो नि त, डराइराखेको हुन्छ नि त। हो।
त्यसलाई चाहिँ नि हामी खोरमै राख्छौँ। अहिले हाम्रो सालक समात्ने छुट्टै राख्ने छुट्टै खोर पनि राखेको छ।
ए हजुर।
अनि त्यसलाई चाहिँ हामी पानी खानिदिन्छौँ। त्यसले हल्का अन्डाको पहेँलो भएको, अस्ति हाम्रो कुमार पौडेल ग्रिन रोडको भाइसँग कुरा भयो, एउटा हामीले सालक समात्यौँ, उहाँले भाइ यो 2 घन्टा के राख्ने भनेको त्यसलाई अन्डाको पहेँलो भएको दिन थोरै, धेरै त खाँदैन, त्यसले थोरै खान्छ, थोरै भए पनि खान्छ भनेपछि हामीले त्यो केही सामानलाई राख्थ्यौँ। अनि त्यसलाई हामीले चाहिँ सुरक्षितसँगले बेलुका बेलुका पारेर चाहिँ हामीले थोरै उसलाई केही खानेकुरा खुवाउँछौँ, त्यसलाई पानी पनि दिन्छौँ, अनि गएर चाहिँ सुरक्षित ढङ्गले राख्ने। र यसको बेस्ट उपाय चाहिँ राम्रो ठाउँमा यसलाई चाहिँ नोक्सान नहुने ठाउँमा, कुकुर नलाग्ने ठाउँमा, स्याल नलाग्ने ठाउँमा मोटामोटी त्यो क्षेत्रमा हामी छोडिदिन्छौँ। यसले अनि छोड्दा छोड्दै इन्ट्रेस्टिङ कुरा के छ भने छोड्दा छोड्दै खाल्टो खनाएर छिर्ने हो क्या यो।
ए है, तुरुन्तै।
हेर्दा हेर्दै जस्तै हामीले छोडिदियौँ, हातबाट फुत्किन साथ यो कुद्छ, हिँड्छ, हिँडेपछि गएर चाहिँ नजिकै उसले चाहिँ अब आफ्नो त्यो गन्धले थाहा पाइहाल्दो रहेछ, त्यसले खर्र गरेर हामी मतलब 5 देखि 10 मिनटभित्र, 5 मिनट पनि लाग्दैन, यो आफ्नो छिर्ने दुलो बनाएर भित्रभित्र छिरेर गइहाल्छ, केही गर्नै पर्दैन हामीले।
ए
अनि त्यो दुलोभित्र छिरेपछि बल्ल हामी छोडेर आउँछौँ।
भनेपछि त त्यो त पूर्ण रूपमा सुरक्षित भयो नि त।
अब भित्र बसी त बाँचिगयो। अब अप्राकृतिक उसका प्राकृतिक शत्रुले खायो छुट्टै कुरा हो, नत्र भने मोटामोटी यो बाँच्यो भने हामीले बुझ्छौँ।
यति धेरै जानकारीको लागि धेरै धन्यवाद।
हस्, एकदमै धन्यवाद।
तपाईँको गाउँठाउँमा मौसमका कारण कस्ता परिवर्तन देखिएका छन्? मौसमसँग सम्बन्धित तपाईँको अनुभव र प्रश्न सुनाउन 01 52 68 646मा फोन गरी हेलो सीआईएनमा रेकर्ड गराउनुहोला। हेलो मौसम आजलाई यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।